भारतको राजधानी दिल्लीमा कृत्रिम वर्षा असफल, 1.75 करोड खर्चिए पनि एक थोपा पानी परेन। भारतको राजधानी नयाँ दिल्लीमा प्रदूषण नियन्त्रणका लागि गरिएको कृत्रिम वर्षा तिनै प्रयास असफल भएका छन्। आईआईटी कानपुर र दिल्ली सरकारले गरेको तीनवटा परीक्षण आर्द्रताको कमीका कारण असफल भएका हुन्। वर्षा गराउनका लागि कम्तीमा 50% आर्द्रता आवश्यक हुन्छ, तर परीक्षणको बेला आर्द्रताको मात्रा केवल 10-20% मात्रै थियो। तीनवटा प्रयासमा दिल्ली सरकारले करिब 1 करोड 70 लाख रुपियाँ खर्च गरेको छ, तर एक थोपा पानी परेको थिएन। यद्यपि वैज्ञानिकहरूले यसले हावामा रहेको धुलो पीएममा थोरै कमी ल्याएको दावी गरेका छन्। विज्ञहरूले भने यस्तो उपाय दीर्घकालीन समाधान नभएको र प्रदूषण नियन्त्रणका लागि वास्तविक उपाय जमिनबाटै खोज्नुपर्ने बताएका छन्। तपाईँलाई यो खबर कस्तो लाग्यो? आफ्नो विचार लेख्न नभुल्नुहोला। हेर्दै गर्नुहोला गुवा नेपाली टिभी। धन्यवाद।